यस्तो हो नि, अब मेन आजको उद्देश्य क्या भाइले जुन चाहिँ प्रश्न लगायो नि, अब म किन आएको, यहाँ के गर्दैछु, एउटा मेन विशेषता आज अन्तिम होइन प्रचारको दिन। पार्टीमा के हुन्छ कसो हुन्छ त्यो पार्टीको भित्रको मामला हो होइन, त्यो हामीले आफ्नो तरिकाले सम्हाल्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ, नबुझ्नेलाई होइन कोसिस गर्नुपर्छ, चेष्टा प्रयास हुन्छ, त्यो अर्को विषयवस्तु हो। तर मेन आज आएको भनेको मन्जुमा आएको भनेको मिरिक क्षेत्रमा भनौँ समष्टिमा आएको होइन, एउटा सानोतिनो भ्रमण पनि भयो होइन, र्यालीहरू निकाल्यो एक दुई जग्गा होइन, कृष्णनगरमा निकाल्यो हामीले, सौरेनी बजारमा निकाल्यो, अब यस्तै भेटघाट गर्दै गाउँ गाउँ एक दुईवटा गाउँहरू भ्यायो हामीले जति गर्नु सक्यो। र अन्तमा आज लोकसभाको अब अन्तिम प्रचारको दिन भएको कारणले गर्दाखेरि पनि यहाँ आएर मन्जु पार्कमा आपा आमाको यहाँ समाधि जुन चाहिँ हामीले पहिला पनि यहाँ पूजापाठ गरेको थियौँ, त्यसैमा आएर उहाँहरूलाई पनि बलबिन्ती साथै आशीर्वाद र अहिलेसम्मको जति यो अन्तिम दिनसम्म पनि सबै चिजहरू राम्रोसँग भयो होइन, झैझगडा भएन होइन, सबै चिज राम्रोसँग भएको कारणले गर्दा उहाँहरूलाई पनि आशीर्वाद लिँदै सबैको बुढापाकाको पनि आशीर्वाद लिँदै यहाँ आइपुगेको छौँ। र अब यहाँदेखि गएर फेरि हामी माथि मन्जु घर होइन लाप्रेखोपमा गएर त्यहाँ पनि यसरी नै बाहिरबाट आउनु भएको छ, यहाँ पनि अघिदेखि पर्खेर बस्नु भएको छ, उहाँहरूसँग पनि बातचित गरेर यो चुनाव बारेमा आउँदो दिन अब 26को आइसक्यो, अब एक दिन दुई दिन मात्रै हातमा छ होइन। अन्त त्यसले गर्दाखेरि उहाँहरूसँग पनि बुझ्ने, उहाँहरूकोबाट पनि के छ कसो छ, के बुझेको छ बुझेको छैन, उहाँहरूको पनि के प्रश्नहरू छ भने सुन्ने, यसरी बातचित गर्न आएको।
हजुर, विशेष गरी हिजो।
व्यक्तिगतको विचारहरू हो। अहिले तपाईँले जुन चाहिँ प्रकारको प्रश्न गर्नुहुन्छ नि होइन, त्यो आफ्नो आफ्नो विचार हो होइन। यो त जुन चाहिँ पार्टीको एउटा गुरु मन्त्र छ नि, जेएनएलएफ पार्टीको, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भने हामी त त्यो प्रकारले सोच विचार राखेर हिँड्ने होइन, पार्टी मात्रै होइन। पहिला विगतमा यो प्रथमचोटि पनि त होइन होइन, हामी सबै भनेको एउटा पार्टी पर्टिकुलर एउटा पार्टीको मात्रै होइन नि त मिलेको त, सम्पूर्ण म त मिल्न चाहन्छु, सबैसँग मिल्न चाहन्छु भनेको, जातिको हितको लागि माटोको हितको लागि भनेको आउनुपर्छ भनेको यही नै हो समय। म त अपिल पनि गर्छु उहाँलाई मात्रै होइन भनेको, अहिले जति पनि छ अब हाम्रो विपरीत भनौँ न, एउटा अपोजिसनमा गर्नुभएको छ होइन, अरू पोलिटिकल पार्टिजहरू छ, उहाँहरूलाई पनि बिन्ती छ मलाई मेरोबाट होइन, उहाँहरूले पनि एउटा जुन चाहिँ जाति र माटोमा जति पनि हो उहाँहरूलाई एउटा व्यक्तिगत प्रकारले उहाँहरूलाई असुविधाहरू होला, तर एउटा काडरहरू जति पनि छ जाति माटो सबै त छ, एउटा जाति र माटोलाई माया गर्नेहरू उहाँलाई स्वतन्त्र रूपमा छोडिदिनुपर्छ होइन, एउटा जाति र माटोको पक्षमा भोट हाल्नु खसाल्नु दिनुपर्छ, यो बिन्ती हो मेरोबाट होइन। अरू जति पनि उम्मेदवारहरू छ, जति पनि उत्रेको छन्, के हो कसो हो होइन, म त उहाँहरूसँग इन्डिपेन्डेन्टहरू छ होइन, उहाँहरूसँग पनि भेटघाट गर्ने मौका पनि पाएन, तर उहाँहरूलाई पनि मेरो तपाईँहरूको माध्यमबाट एउटा अपिल छ मेरोबाट होइन, एउटा बिन्ती छ, एकचोटि भनेको राजु विष्ट भाइलाई होइन एकचोटि मौका दिनुपर्छ, भारी मतमा जिताउनै पर्छ, किनकि अब यो यस्तो मौका घरिघरि आउँदैन होइन, एउटा अलिकति ठुलो विचार भएर भनेको हो। कतिपय कारणहरू होला, मलाई थाहा पनि छैन उहाँहरूको भित्र कारण केहरू, तर बसेर यसो गरेर एकचोटि चाहिँ भनेको एकचोटि चाहिँ सबैले भनेको पहाडवासीले, अरू पोलिटिकल पार्टिजहरू भनेको हामीसँग हिँड्ने अरू पनि छ, अन्य जति पनि छ विपरीत प्रकारले जुन प्रकारको हिँडिरहेको छ, उहाँहरूलाई पनि मेरो बिन्ती छ, अन्तिमचोटि चाहिँ भनेको मेरोबाट उहाँहरूलाई एउटा राजु भाइलाई भारी मतले जिताउँ, त्यसको बादमा गएर सबैजना हामी मिलेर एउटा राम्रो सोच राखेर सँगै काम गरौँ होइन, एउटा जतिभन्दा छिटो हुन्छ तपाईँ र हाम्रो जाति इस्यु माटोको इस्यु छ त्यो फत्ते गरौँ भन्ने एउटा मौका यो नगुमाउँ भन्ने चाहिँ मेरो प्रयास हो। र यसले गर्दाखेरि म अन्तिमसम्म गर्छु, भोलि पनि एक दिनसम्म छ, उहाँहरूले एउटा विचार एउटा मेरो यो सुनेर तपाईँहरूको माध्यममा सुनेर अलिकति माइन्डमा चेन्जेसहरू आइदियो भने भनेको म चाहिँ एकदमै दुई हात जोडी फेरि पनि भन्दैछु उहाँहरूलाई सबैलाई भनेको एकचोटि भनेको आजको यो दिनमा जुन चाहिँ मन्जु पार्कमा छौँ तपाईँ र हामी होइन, मैले भनेको आमा आपाको समाधिको त्यहाँ अगाडि भन्दैछु, अगाडि भनेको एउटा वचन पनि दिनु सक्छु म आज यहाँ भनेको यो मेरो अन्तिमचोटि हुन्छ होला भनेको, यो जुन चाहिँ तपाईँहरूको गाउँघरमा आएर यो लोकसभाको लिएर तपाईँहरूलाई भोट माग्नुको लागि भनेको अन्तिमै होस् भन्ने आजको यही जग्गामा आएर भन्दैछु। र यसको लागि भनेको सबैजना एक मत हौँ।
सबैले एउटा विचार गरौँ, राजु भाइलाई सघाइदिउँ, किनकि राजु भाइ मात्रै सीमित हामीले हेरेको छैनौँ। त्यति बेला माथि हामीले केन्द्र सरकार पनि हेर्नुपर्छ। केन्द्र सरकारमा जुन चाहिँ इस्युजहरू अगाडि बढेको छ यो गम्भीर हो भनेको, यो बल्ल बल्ल हामीले यतिसम्म पुऱ्याइ ल्याइ पुऱ्याएको हो होइन।
विशेष गरी सर,
राजु भाइको ठुलो हात छ यसमा भनेको, अरू अन्य भनेको पार्लियामेन्टमा कति बेसी बोल्यो, के बोल्यो, कस्तो विषय बस्यो हो, त्यो पनि बोल्यो राजु भाइले, मान्नै पर्छ। तर हामीले जेएनएलएफ पार्टीले भनेको अन्य जति पनि छ एउटा गोर्खा जाति भन्नु, जाति र माटोलाई माया गर्नेहरूले भनेको हामीले के हेरेको छौँ भने जुन चाहिँ होम मिनिस्टरले जुन चाहिँ कुरा राख्यो भनेको राजनीतिक समाधानको कुरा छ यहाँ भनेको, संवैधानिक समाधानको कुराहरू छ होइन, पोलिटिकल इस्युको कुराहरू छ। होम मिनिस्टर राख्ने मौका पायो, उहाँले पनि पटक पटक मौका दिनुभयो, तपाईँ र हाम्रो विषयवस्तु राख्ने मौका दिनुभयो, त्यसको पनि हामी थ्याङ्कफुल हुनुपर्छ। यस्तो मौकाहरू पाउनु गाह्रो हो र पनि पायो त त्यसमा ठुलो राजु भाइ हाम्रो जो एमपी क्यान्डिडेट हुनुहुन्छ उहाँको ठुलो भूमिका छ। जुन चाहिँ प्रकारले होम मिनिस्टरलाई भेटिसकेर होम मिनिस्टरले जुन चाहिँ प्रकारको पस्किनु भयो प्राइम मिनिस्टरलाई, त्यही आधारमा सिलगढीमा आएर उहाँले कुरा राख्नु भएको गोर्खाको जति पनि समस्याको समाधान नजदिक छ। अर्थात् हामीले बुझ्नुपर्छ भनेको राजनीतिक समाधान बुझ्नुपर्छ, किनकि होम मिनिस्टरलाई हामीले राजनीतिक समाधान पोलिटिकल इस्यु सम्झाएको, यो बुझाएको भनेको यसलाई अर्को अर्थ लाउनु हुँदैन। यसले गर्दाखेरि अब प्राइम मिनिस्टर राष्ट्र अन्तर्राष्ट्रियमा त्यो एउटा त्यो लेभलमा होइन एउटा इज्जत कमाएको व्यक्तिले तपाईँ र हाम्रो अगाडि भनेको नजिक आएर सायद यस्तो कोही प्रधानमन्त्रीले यस्तो बयान दिएको पनि थिएन होला। यो एउटा मौका हो, तपाईँ र हाम्रो भङ्गालेको इस्यु हो होइन, लथालिङ्गे भएको इस्यु हो, दिशाहीन भएको इस्यु हो।
विशेष गरी सर तपाईँको,
यो इस्युलाई बल्ल बल्ल पट्रीमा ल्याउन सक्यो हामीले एउटा 3 वर्षको अवधिमा होइन, कोभिडले 2 वर्ष खाएको। अब यसैमै जोड सबैजना मिलेर जोड गरेर भन्छ जतिभन्दा छिटो हामीले जुन चाहिँ प्रकारको तपाईँ र हामीले एउटा संवैधानिक समाधानको कुरा गर्दैछौँ यो चाहिँ छिटो होस् भन्ने मेरो एउटा विचार हो।
हजुर सर, अब 15 सालको त म कुरा गर्दिनँ, किनभने फर्स्ट साल जुन थियो होइन, जसवन्त सिंह जुन आउनु भएको थियो होला नि त, किनभने 10 सालभित्रमा त तपाईँलाई पनि थाहा भएको होला, अनि हाम्रो जुन एमपी हुनुहुन्छ राजु विष्टज्यू उहाँलाई पनि थाहा होला, तर जनतालाई अहिलेसम्म क्लियर भएको छैन कि के कारणले चाहिँ हाम्रो मुद्दा फत्ते भएको छैन, त्यो कारण बताइदिनुहोस् न प्लिज।
अब यस्तो प्रकारले कुनै कारण थाहा हुन्छ हुँदैन भन्ने विषय हुँदैन। जब एउटा इस्यु बोक्छ, इस्यु त खेलाइची होइन नि त। एउटा तपाईँले एक्टिङ गरेर इस्यु बोक्नु सजिलो हो, तपाईँले एउटा मिडियामा आएर होस् या सोसियल मिडियामा होस्, युट्युबमा आएर बोल्दाखेरि मुद्दामा ठुलो ठुलो कुराहरू राख्नु सजिलो हो, तर मनबाट भनेको साँचो हृदयले जब इस्यु बोक्छ नि त्यो त्यसको गहिराई, त्यसको ओजन सबै बुझेको हुनुपर्छ भनेको। अब इस्यु भन्ने कस्तो चिज हुन्छ, अब तपाईँलाई म राम्ररी बताइदिन्छु भनेको। इस्यु भन्ने चिज कस्तो हुन्छ भने आज हुन्छ कि भोलि हुन्छ, पर्सि हुन्छ कि निकर्सी हुन्छ, कि हुँदै हुँदैन। अब त्यो चिजहरू चाहिँ बोक्नुपर्ने भनेको। तर जेएनएलएफ पार्टीले भनेको अन्य जो पनि छ जाति र माटोलाई माया गर्नेहरूले बोकेको हो नि त, बुझ्नु हुँदैछ? यहाँ त 1 वर्ष 2 वर्ष यो क्यालकुलेट गर्ने समय नै होइन भनेको। तपाईँ र हामी भनेको, तपाईँ र हाम्रो गोर्खाको समस्या भनेको समस्या अहिलेदेखिको होइन नि त। अब धेरैले तपाईँहरूको माध्यमतिर म सुन्छु गर्छु, 100 वर्ष अगाडिदेखिको नि एउटा गोर्खा जातिले पाउनुपर्ने न्याय भनेको सही न्याय, जस्टिस, ट्रु जस्टिस गोर्खाजहरूले पाउनु पाएको नपाएको हिसाबले यो हाम्रो पुर्खाहरू भनेको होइन यो लड्दै आएको हो होइन, कतिले ज्यान गुमायो, शहीद हुन पर्यो। अब यसरी गर्दै गर्दै रिफाइन हुँदै आयो क्या त्यो समयदेखि। अन्त 100 वर्ष पुरानोदेखि क्या हामीले एउटा इस्युलाई लड्दै आएको अहिलेको फिलहाल यो वर्तमान स्थितिमा पनि भनेको हामी त हरेस खाएन रहेछौँ त अन्त 100 वर्ष बाद पनि भनेको हाम्रो त बिजेपीसँग 3 वर्ष हो, बुझ्नु हुँदैछ मैले भन्नुको कुरा? हरेस मान्नु हुँदैन भनेको। 100 वर्ष पुर्खाहरूले गरेको ठिकै छ नि, तर हामी आएर भनेको अहिले कुरा आएर यो होइन भनेको। तपाईँहरू इस्यु, तपाईँहरू यो झोडा नाला माग्नु जस्तो सजिलो होइन नि त, बुझ्नुभयो? दिल्लीमा गएर जुन चाहिँ प्रधानमन्त्रीले बोल्नुभयो, बहुत एउटा मलाई त त्यो जुन चाहिँ प्रकारले जो सिलगढीमा राख्नुभयो नि, अझै इज्जत बढेर गयो उहाँपट्टि भनेको। एउटा भोटको राजनीति प्रकारले उहाँले राख्नु भएन होइन, एउटा प्रधानमन्त्री भनेको एउटा उहाँकै एउटा स्ट्यान्डर्डमा जुन चाहिँ कुरा राख्नुभयो, हामी काम गरेको थियो र कनेक्ट गर्नु सक्यौँ र बुझ्यौँ पनि। र उहाँले जुन चाहिँ कुरा राख्यो तपाईँ र हाम्रो भनेको गोर्खा इस्यु भनेको काश्मीरसँग होइन, राम मन्दिरसँग तौलिनु यो पोलिटिकल इस्युको हो यो सबै चिजहरू। सो यो त खेलाइची इस्यु चाहिँ होइन रहेछ तपाईँ र हामीले बुझ्नुपर्ने भनेको। सो यसले गर्दाखेरि त्यो चिज प्रधानमन्त्रीले, केन्द्र सरकारले बुझिसकेर भनेको एउटा गट्स चाहिन्छ त्यो प्रकारको एउटा वक्तव्य राख्नु भनेको प्रधानमन्त्रीलाई भनेको, गोर्खाको समस्याको समाधान भनेको राजनीतिक समाधान चाँडै हुन्छ भन्नु भनेको मैले गट्स चाहिन्छ। सो यसैलाई चाहिँ तपाईँ हामीले अहिलेसम्म नदेखेको इतिहासमा पनि सायद यो छैन होला भनेर why not तपाईँ हामी सबै एक भएर एकचोटि चाहिँ पक्रियौँ यसलाई भनेको। अघि नै मैले भने भनेको यसपालि चाहिँ राजु बिष्ट भाइलाई हामीले मौका दिनैपर्छ होइन। अन्त म पनि मनबाट यही भन्छु, यो चाहिँ अन्तिम सघाउ होस् भनेको तपाईँ र हाम्रोपट्टि भनेको यो सबैको हो, यो जनताको सघाउने छ, तर यो सबैले भन्दैछ यो अन्तिम सघाउ होस्। यसपालि चाहिँ हामीले चाँडोभन्दा चाँडो जुन चाहिँ प्रमिसेसहरू पुरा गरेको छ, धेरै चिजहरू छ होइन, अघि नै भने संवैधानिक जुन चाहिँ समाधानको कुरा छ, अन्त यो प्रकारले तपाईँ र हामीले चाहिँ बुझ्नुपर्छ र बुझाउनु पनि चेष्टा गर्नुपर्छ। किनकि एउटा पार्टीको लागि होइन, पार्टीले जित्नुको लागि होइन, यो कुनै पनि इन्डिभिजुअल पार्टीको कुरा छैन भनेको जाति जितेको हुनुपर्छ। अब यो चाहिँ बुझ्नुपर्छ, जाति जितेको हुनुपर्छ भनेको GNLF जितेर भएन नि, अरू अन्य पार्टीहरू जितेको होइन नि त। यो त गोर्खा जाति मासिनु पनि भएन भनेको एउटा गोर्खा जाति बाँचेको हुनुपर्छ, इज्जतले शिर खडा भएर बाँचेको हुनुपर्छ। मुद्दाको लागि हमेसा भनेको आज हुन्छ भोलि हुन्छ र त्यो गर्नु हुँदैन भनेको लागि चाहिँ पढ्नुपर्छ तपाईँ र हामी भनेको लाग्नुपर्छ।
विशेष गरी जुन अबको राजु बिष्टज्यूले जे पनि गर्नुहुन्छ, जनताले के माथि विश्वास गर्नुहुन्छ? जस्तै अब पोलिटिकल समाधानको कुरा गर्नुभयो है,
सबै चिजहरू जुन चाहिँ तपाईँले भने नि, तपाईँले त केलाएर भन्नुभयो इस्युजहरू ABCD भनेको जस्तो होइन, एउटा उयो जस्तो, तर मैले संवैधानिक समाधान भने नि यो सबै आउँछ त्यो भित्र।
हजुर हजुर,
तपाईँलाई याद छ, एउटा पढे लेखेको मान्छे हो होइन। जब मैले संवैधानिक समाधान भनेसाथ यो सबै चिज आयो, पोखाउने पनि पोखायो भनेको। राजु बिष्ट भाइ भनेको खेलाइची होइन नि, एउटा प्रधानमन्त्री भनेको बुझ्नुभयो, त्यो औदाको भनेको त्यो पपुल्यारिटीको व्यक्तिलाई एउटा गोर्खा इस्युमा बाध्य भएर बोल्नु लाउने भनेको राजु बिष्ट भाइ हो नि त। यो त म मान्नुपर्छ भनेको तपाईँ र हामीले अझै उहाँलाई साथ दिएर भनेर म त बल पुऱ्याउने त हो, एउटा हृदयबाट उहाँलाई साथ दिएको मात्र त हो। अरू अन्यले पनि दिएर यसरी नै उहाँलाई पुस गर्यो भने अवश्य नै हाम्रो एकदम छिटोभन्दा छिटो तपाईँ र हाम्रो समस्या समाधान हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। ल, thank you.
हुन्छ।